नमस्कार मित्रहरू, आज पनि फेरि तपाईहरू सामु एउटा अत्यन्तै महत्त्वपूर्ण पुस्तक जसको नाम हो The Seven Habits of Highly Effective People हो। स्टिफन आर कोभीद्वारा लेखिएको यो विश्वविख्यात पुस्तक अडियो समरी पार्ट 8 तपाईहरू सामु लिएर उपस्थित भइसकेको छु। मित्रहरू, यो पुस्तक लेख्नुभन्दा अगाडि स्टिफन आर कोभीले 3000 भन्दा बढी विभिन्न क्षेत्रमा सफल भएका मानिसहरूको प्रत्यक्ष रूपमा अन्तर्वार्ता लिएको र आफ्नो विविध किसिमको ट्रेनिङको र आफ्नो ज्ञानको दायराको अनुसार, आफ्नो अनुभवको अनुसार तयार पारेको यो पुस्तकले पक्कै पनि हामी सबैको जीवन बदल्नको लागि मद्दत पुग्नेछ। आउनुहोस्, आजको यो भिडियोमा भने तपाईहरू सामु यो पुस्तकमा रहेका अडियो समरी पार्ट 8 तपाईहरू सामु वाचन गर्नको लागि उपस्थित भइसकेको छु। कृपया यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र तपाईको जीवनमा केही न केही भए पनि भ्यालु एड भएमा यो भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब र नजिक रहेको बेल आइकन थिच्नको लागि नभुल्नुहोला। अब आउनुहोस्, ज्ञानको गहिराईमा डुबुल्की मारौँ। एकैछिन शान्त ठाउँमा बस्नुहोस्, यदि सक्नुहुन्छ भने इयरफोन लाउनुहोस्। आउनुहोस्, सुरु गरौँ। यस पुस्तकको प्रयोग कसरी गर्ने त? सबैभन्दा पहिला म यस बारेमा बोल्न चाहन्छु। मित्रहरू, यसभन्दा पहिले हामी अति प्रभावकारी मानिसहरूका 7 आदतहरूमध्ये काम गर्न सुरु गरौँ। म तपाईँलाई दुईवटा प्याराडाइम परिवर्तनको सुझाव दिन चाहन्छु जसले यस पुस्तकमा पाइने लाभलाई धेरै बढाउनेछ। सबैभन्दा पहिले म तपाईँलाई यो सुझाव दिनेछु कि तपाईँ यसलाई पुस्तकको रूपमा नहेर्नुहोस्, अर्थात् तपाईँ यो नसम्झिनुहोस् कि तपाईँले यसलाई एकपटक पढेर राखिदिनुहोस्। हुनसक्छ कि पुरै पुस्तकको जानकारी हासिल गर्नको लागि तपाईँ यसलाई एकपटकमा लगातार पुरै पढ्न चाहनुहोस्। तथापि यस पुस्तकको सामग्रीलाई यसरी तयार पारिएको छ कि परिवर्तन तथा विकासको सतत प्रक्रियामा यसले सधैँ तपाईँको सहयोगको भूमिका निभाओस्। यसलाई विकासको बढ्दो क्रममा व्यवस्थित गरिएको छ। हर आदतको अन्त्यमा त्यसलाई जीवनमा अपनाउने सुझाव दिएको छ, ताकि जसरी तपाईँ तयार हुनुहुन्छ तपाईँले कुनै पनि विशेष आदतको अध्ययन गरेर त्यसमाथि आफ्नो ध्यान केन्द्रित गर्न सक्नुहुन्छ। जब तपाईँ आदतहरूलाई बुझ्ने र तिनीहरूमाथि प्रयोग गर्ने धेरै ठुलो स्तरमाथि बढ्दै जानुहुन्छ नि, तब तपाईँ आदतमा दिएका सिद्धान्तहरूलाई पटक पटक पढेर आफ्नो ज्ञान, योग्यता र इच्छाको विस्तार गर्ने कोसिस गर्न सक्नुहुन्छ। मेरो अर्को सुझाव यो हो कि तपाईँ यस पुस्तकप्रति आफ्नो प्याराडाइम बदल्नुहोस्। यस पुस्तकलाई सिक्ने विद्यार्थीको भूमिकाको बदला तपाईँ यसलाई सिकाउने शिक्षकको भूमिकामा आउनुहोस्। मित्रबाट बाहिरतिरको नीतिमा चल्नुहोस्। यसलाई कुनै अरूलाई बताउने या यसमाथि चर्चा गर्ने उद्देश्यले पढ्नुहोस्। यो लक्ष्य बनाउनुहोस् कि यसलाई सिकेको 48 घण्टाभित्र तपाईँ यसबारेमा अरूलाई सिकाउनेछ र यसमाथि चर्चा गर्नुहुनेछ। उदाहरणको लागि यदि तपाईँलाई यो थाहा भयो भने तपाईँले आउने 48 घण्टाभित्र कसैलाई PPAC सन्तुलनको बारेमा सिकाउनु छ भने के तपाईँले पुस्तकलाई अलग ढङ्गले पढ्नुहुन्थ्यो? जब तपाईँ यो अध्ययनको अन्तिम भाग पढ्नुहुन्छ तब यसलाई प्रयोग गरेर हेर्नुहोस्। यसरी पढ्नुहोस् जसरी तपाईँ यसलाई आफ्नो जीवनसाथी, बच्चा, व्यावसायिक सहयोगी या मित्रलाई आजभोलि नै सिकाउनेवाला हुनुहुन्छ। जब यो कुरो तपाईँको दिमागमा ताजा हुन्छ नि, आफ्नो मानसिक तथा भावनात्मक सोचमा फरक आफै देखिनेछ। म ग्यारेन्टी दिन्छु कि यदि तपाईँले अघिल्ला अध्यायहरूको सामग्रीलाई यस तरिकाले पढ्नुभयो भने यसबाट तपाईँलाई पढेको सामग्रीको याद राम्ररी रहने मात्रै होइन, बरु तपाईँको दृष्टिकोण पनि विस्तृत हुनेछ।
तपाईँको बुझाइ गहिरो हुनेछ र यी आदतहरूलाई जीवनमा उतार्ने प्रेरणा पनि बढ्नेछ। यसबाहेक जब तपाईँले आफूले सिकेको सिद्धान्त खुल्लापन र इमान्दारीले अरूहरूलाई बताउनुहुनेछ कि तब तपाईँलाई यो देखेर आश्चर्य लाग्न सक्दछ। तपाईँको बारेमा मानिसहरूको नकारात्मक विचार या अनुभूतिहरू हराउन थालेका छन्। जुन मानिसहरूलाई तपाईँ यी आदतहरू सिकाउनुहुनेछ, उनीहरूले तपाईँलाई एउटा बदलिएको र विकसित हुँदै गरेको व्यक्तिको रूपमा देख्नुहुनेछ। जब तपाईँले आफ्नो जीवनमा 7 आदतहरू प्रयोग गर्नुहुनेछ, तब मानिसले तपाईँलाई यस काममा बढी मद्दत गर्नेछन् र तपाईँको समर्थन बढी गर्नेछन्। हुनसक्छ तपाईँको साथै उनीहरूले पनि आफ्नो जीवनमा यी आदतहरूमाथि प्रयोग गर्न थाल्नेछन्। के तपाईँ आशा गर्न सक्नुहुन्छ? अन्तिम विश्लेषणमा जस्तो मेरिलिन फर्ग्युसनले भनेका थिए, कसैले पनि अरूलाई परिवर्तनको लागि तयार गर्न सक्दैन। हामी सबै आफ्नो परिवर्तनको द्वारको रक्षा गर्छौँ, जसलाई भित्रबाट मात्रै खोल्न सकिन्छ। हामी कुनै अरूको परिवर्तनको द्वार खोल्न सक्दैनौँ र बहसबाट न भावनात्मक आग्रहबाट। यदि तपाईँ 7 आदतहरूमा समाहित सिद्धान्तहरूलाई बुझ्ने र जीवनमा उतार्नको लागि साँच्चीकै आफ्नो परिवर्तनको द्वार खोल्ने फैसला गर्नुहुन्छ भने म तपाईँलाई आश्वस्त गर्नु सक्छु कि धेरै सकारात्मक परिवर्तन पक्का तपाईँको जीवनमा आउनेछन्। सबैभन्दा पहिले त तपाईँको प्रगति विकासवादी हुनेछ, तर अन्तिम परिणाम क्रान्तिकारी हुनेछ। के तपाईँ यस पुस्तकलाई यस कुरासँग सहमत हुनुहुन्न? यदि पूर्ण रूपले प्रयोग गरियो भने पिपिसी सन्तुलनको सिद्धान्तले मात्रै अधिकांश व्यक्तिहरू र सङ्गठनहरूको कायापलट गर्नेछ। व्यक्तिगत विजयका आदतहरू अर्थात् पहिलो 3 आदतहरूको लागि परिवर्तनको द्वार खोल्ने परिणाम यो हुनेछ कि तपाईँको आत्मविश्वास बढ्नेछ। तपाईँ आफूलाई निकै गहिरो तथा सार्थक ढङ्गले बुझ्नुहुनेछ। तपाईँ आफ्नो स्वभाव, आफ्नो गहनतम जीवन मूल्यहरू र योगदान दिने आफ्नो अनौठो क्षमतासँग परिचित गर्नुहुनेछ। जब तपाईँ आफ्ना जीवन मूल्यहरूसँग जिउनुहुन्छ, तब तपाईँको परिचय इमान्दारिता र नियन्त्रण र आन्तरिक मार्गदर्शनको अनुभव हुनेछ। यो अनुभवले तपाईँको जीवनमा उल्लास र शान्त भरिदिनेछ। अर्कोसँग तुलना गर्ने या अर्काको अवधारणालाई बदला तपाईँ आफूलाई आफैभित्रबाट परिभाषित गर्नुहुनेछ कि तब गलत र सही बाटो र सम्बन्ध पनि यस कुरासँग हुनुहुने छैन। कुनै अरूलाई यस कुराको थाहा हुनेछ या हुने छैन। विसङ्गति यो हो कि जब तपाईँ यस बारेमा कम प्रवाह गर्नुहुनेछ कि अरू मानिसहरू तपाईँको बारेमा के सोच्छन्, तब तपाईँ यस बारेमा संसारको बारेमा के सोच्छन्, जसमा तपाईँसँगै उनीहरूको सम्बन्ध पनि सामेल छ। त्यसपछि तपाईँ अरूहरूको कमजोरीहरूमाथि आफ्नो भावनात्मक सोच बनाउनुहुन्छ। यसबाहेक तपाईँ पाउनुहुन्छ कि परिवर्तन निकै सजिलो र वाञ्छनीय छ, किनकि निकै गहिराईमा एकदमै केन्द्रमा एउटा यस्तो चिज छ जुन मूलत अपरिवर्तनीय छ। फेरि जब तपाईँ अघिल्ला 3 आदतहरू अर्थात् सार्वजनिक विजयको आदतहरूतिर आउनुहुन्छ नि, तब तपाईँ आफ्ना कमजोरी या टुटेका महत्त्वपूर्ण सम्बन्धहरूलाई सुधार्ने तथा फेरि बनाउनुको लागि उपाय तथा इच्छा दुईवटै प्रयोग गर्नुहुन्छ। राम्रो सम्बन्ध सुधार्ने मात्र होइन, बरु कि निकै गहिरो, ठोस, रचनात्मक र रोमाञ्चक पनि बन्नेछ। यदि सातौं आदतहरू गहिराईबाट भित्री बसायो भने यसले पहिला 6 आदतहरूको नवीकरण गरिदिनेछ। यसले साँच्चीकै तपाईँलाई आत्मनिर्भर बनाइदिनेछ र प्रभावकारी पारस्परिक निर्भरतामा सक्षम पनि यसलाई तपाईँ आफ्नो ब्याट्री आफै चार्ज गर्न सक्नुहुनेछ, चाहे तपाईँको वर्तमान स्थिति जेसुकै होस्। म तपाईँलाई विश्वास गर्न चाहन्छु कि विश्वास दिलाउन चाहन्छु कि तपाईँको वास्तविक स्वरूप तपाईँको आदतहरू होइन। तपाईँ आफैलाई पराजित गर्ने व्यवहारको पुराना आदतहरूलाई छोडेर नयाँ आदतहरूलाई पनि आफ्नो बानी पार्न सक्नुहुन्छ। तपाईँले प्रभावकारिता, सुख र विश्वासमाथि आधारित सम्बन्धहरूको नयाँ आदतहरू सिक्न सक्नुहुन्छ। म तपाईँको साँच्चीकै परवाह गर्दछु कि त्यसैले म तपाईँलाई प्रोत्साहित गर्दछु कि जब तपाईँ यी आदतहरूको अध्ययन गर्नुहुन्छ तब आफ्नो विकास तथा परिवर्तनको द्वार खोल्नुहुनेछ। आफैसँग धैर्यतापूर्वक काम लिनुहुनेछ। आत्मविकास एउटा नाजुक चिज हो, यो एउटा पवित्र स्थान हो। यसभन्दा ठुलो लगानी अर्को छैन। थाहा नै छ कि फटाफट हुने खालको काम होइन, तर म तपाईँलाई आश्वस्त गर्दछु कि तपाईँलाई लाभ मिल्नेछ र यति चाँडै मिल्नेछ कि तपाईँ प्रोत्साहित हुनुहुनेछ। थोमस पेनका शब्दमा, जुन चिज धेरै सजिलोसँग पाइन्छ त्यसलाई हामी निकै कम महत्त्व दिन्छौँ। कठिनाइपूर्वक हासिल गर्न चिजहरूलाई महत्त्व दिन्छौँ। ईश्वर जान्दछन् कि आफ्नो पुस्तहरूको, आफ्नो वस्तुहरूको सही मूल्य कसरी तयार गर्ने। मित्रहरू, अब हामी यो पुस्तकको गहिराई ज्ञानमा अझ झन डुबुल्की मार्दैछौँ। त्यसैले केही समय वेट गर्नुहोस्, धीरता काम गर्नुहोस्, किनभने तपाईँको समयको सही सदुपयोग स्वरूप अबको यो च्याप्टर अर्को खण्ड 2 प्रवेश गर्दैछौँ, जसमा लेखिएको छ व्यक्तिगत विजय। व्यक्तिगत विजयमा तीनवटा इकाइहरू रहेका छन्, एउटा परस्पर निर्भरता, अर्को आत्मनिर्भरता र अर्को निर्भरता हो। यसै बारेमा हामी डिप रिसर्चका साथ डिप कुराहरू गर्नेछौँ। त्यसैले भिडियो छोडेर नजानुहोला है, किनभने तपाईँको जीवन यो पुस्तकको एउटा शब्दले बदल्न सक्नेछ। त्यसको लागि तपाईँले निरन्तरता दिनुहोला, सुन्नुहोला है त। मित्रहरू, स्टेफन आर कोभी राइटरले लेख्नुभएको यो महत्त्वपूर्ण पुस्तक, जसले अन्तर्राष्ट्रिय बजारमा तहल्का पिटेका थिए हो। यो पुस्तकमा चर्चा गरिएका महत्त्वपूर्ण र एकदमै व्यवहारिक ज्ञान 7वटा ह्याबिटको बारेमा चर्चा गरेको छ। हो, त्यो 7वटा ह्याबिटहरूको तपाईँहरू सामु पहिलो आदत, दोस्रो आदत र तेस्रो, चौथो, पाँचौँ, छैटौँ र सातौँ गरी यो यस च्यानलमा हामीले वाचन गर्ने नै छौँ। त्यसैले आजको यो भिडियोमा भने यो पहिलो आदत, यो 7 ह्याबिट्समा 7वटा बानीहरूमा हाइली सफल हुने मानिसहरूमा हुनुपर्ने 7वटा ह्याबिटमध्ये पहिलो ह्याबिटको बारेमा चर्चा गर्नेछौँ। र यो चर्चा गर्दाखेरि भिडियो धेरै लामो हुन्छ, यसको केही अंश मात्र यो भिडियोमा हुनेछ र बाँकी अंश अर्को भिडियोमा हुनेछ। आउनुहोस् अब हामी यो पुस्तकमा रहेको सफल मानिसहरू मात्र होइन, हाइली सफल मानिसहरूको जीवनमा अपनाएका 7वटा ह्याबिटको पहिलो ह्याबिट रहेको छ प्रोएक्टिभ बनाऊ। हो मित्र, हामी प्रोएक्टिभ बन्नुपर्छ, रिएक्टिभ होइन। रिएक्टिभ र प्रोएक्टिभको डिप नलेज भने यो पुस्तकमा तपाईँले पाउन सक्नुहुनेछ। त्यसको लागि समय कुर्नुहोस् है। व्यक्तिगत अवलोकनको सिद्धान्त। मित्रहरू, मेरो जानकारीमा यसभन्दा बढी उत्साहवर्धक तथ्य अरू कुनै छैन। मनुष्यमा सचेतना प्रयासद्वारा आफ्नो जीवनलाई माथि उठाउने निर्विवाद योग्यता हुन्छ। यो भनाइ हो हेनरी डेभिड थोरो। यस पुस्तकलाई पढ्ने समयमा आफूबाट अलग भएर उभिने कोसिस गरौँ। आफ्नो चेतनालाई कोठाको माथि कुनामा केन्द्रित गरेर सोचौँ। तपाईँ त्यहाँ उभिएर आफ्नो मस्तिष्कको आँखाबाट आफैलाई पढ्दै गरेको देखिरहनुहुनेछ। के तपाईँ आफूलाई त्यसरी हेर्न सक्नुहुन्छ जसरी तपाईँ कुनै अर्कोलाई हेरिरहनु भएको छ?
एउटा अर्को काम गरौँ, आफ्नो वर्तमान अवस्थाको बारेमा सोचौँ। के तपाईँ यसलाई चिन्न सक्नुहुन्छ? तपाईँ यस समयमा महसुस गरिरहनु भएको छ? तपाईँ आफ्नो वर्तमान मानसिक अवस्थाको वर्णन कसरी गर्नुहुन्छ? अब एक प्लसको लागि यसबारेमा सोचौँ कि तपाईँको मस्तिष्कले कसरी काम गरिरहेको छ। के यो फुर्तिलो छ? के तपाईँलाई यस्तो लागेको छ कि तपाईँको मस्तिष्कले यो मानसिक अभ्यास गरिरहेको छ नि त? अर्कोतिर यो मूल्याङ्कन गरिरहेको छ कि यसबाट केही शिक्षा मिल्नेछ। तपाईँले जहिले पनि जे गर्नुभएको छ त्यो गर्ने प्रयास योग्यता मनुष्यहरूमा मात्र हुन्छ, जनावरहरूमा यो योग्यता हुँदैन। हामी यसलाई आत्मजागरुकताको साथ आफ्नो विचार प्रक्रियाको बारेमा सोच्ने योग्यता मान्दछौँ। यही कारणले मानिस दुनियाँका समस्त वस्तुहरूको स्वामी हौ र पिँढी हौ। पिँढी महत्त्वपूर्ण प्रगति गरिरहेका छौँ। यही कारणले हामी अर्काको अनुभवहरूको साथसाथै आफ्नो अनुभवहरूको मूल्याङ्कन पनि गर्न सक्छौँ र तिनीहरूबाट सिक्न सक्छौँ। यही कारणले हामीलाई नयाँ आदतहरू पनि गर्न सक्छौँ, पुराना आदतहरू छोड्न सक्छौँ। हाम्रा भावनाहरू हाम्रो सच्चा स्वरूप होइनन्, हाम्रो मुड पनि हाम्रो सच्चा स्वरूप होइनन्, हाम्रो विचार पनि हाम्रो सच्चा स्वरूप होइनन्। हामी यी चिजहरूको बारेमा सोच्न सक्छौँ। यस तथ्यले हामीलाई यी चिजहरू तथा प्राणी जगतबाट अलग गरिदिन्छ। आत्मजागरुकताले हामीलाई अलग्गै उभिन सक्षम बनाउँछ र त्यस तरिकाको जाँच गर्नमा पनि जसबाट हामी आफूलाई देख्छौँ, हाम्रो स्वयंको प्याराडाइमको जुन प्रभावकारिताको सबैभन्दा मूलभूत प्याराडाइम हो। यसले हाम्रो हेराइ तथा व्यवहारलाई मात्र प्रभावित गर्दैन, बरु यस कुरालाई पनि प्रभावित गर्छ कि हामी अरू मानिसहरूलाई कसरी हेर्छौँ। यो मानव जातिको मूलभूत स्वभावको हाम्रो नक्सा बन्छ। जबसम्म हामी यस कुरामाथि ध्यान दिँदैनौँ कि हामी आफूलाई कसरी हेर्छौँ, अरूहरूलाई कसरी हेर्दछौँ, तबसम्म हामी कुनै बुझ्न सक्दैनौँ कि अरूहरूले स्वयंलाई र उनीहरूको संसारलाई कुन तरिकाले हेर्दछन् तथा अनुभव गर्छन्। यो ज्ञान नभएकोले हामी उनीहरूको व्यवहारको विश्लेषण गर्न बेलामा उनीमाथि आफ्नो इरादा थोपार्नेछौँ र त्यसपछि आफूलाई निष्पक्ष सम्झिनेछौँ। यसले हाम्रो व्यक्तिगत क्षमतालाई निकै सीमित गरिदिन्छ र अरूसँग जोड्ने हाम्रो योग्यतालाई पनि। तर आत्मजागरुकताको अनौठो मानवीय प्रतिभाको कारण हामी आफ्नो प्याराडाइमलाई जाँच्न सक्छौँ। हामी यो तयार गर्न सक्छौँ कि तिनीहरूलाई जाँच्न सक्छौँ कि तिनीहरू वास्तविकता र सिद्धान्तहरूमाथि आधारित छन् या तिनीहरू कन्डिसनिङ तथा परिस्थितिहरूमा परिणाम हुन्। सामाजिक दर्पण। मान्नुहोस्, हाम्रो मनमा आफ्नो त्यही छवि मात्र छ जुन सामाजिक दर्पणमा देखिन्छ। अर्थात् यो वर्तमान सामाजिक प्याराडाइम तथा हाम्रो छेउछेउमा मानिसहरूको विचारहरू, अनुभूतिहरू र प्याराडाइमहरूबाट उत्पन्न हुन्छन्। यदि हामी यस्तो छवि देख्दछौँ भने आफ्नो बारेमा हाम्रो विचार कुनै मेलाको विचित्र सिसाहरूमा देखिने प्रतिबिम्ब जस्तै हुनेछ। तिमी कहिले पनि समयमा आउँदैनौ, तिमी कहिले पनि चिजहरूलाई व्यवस्थित किन राख्न सक्दैनौ, तिमीले त कलाकार बन्नुपर्छ, तिमी घोडाको जसरी खान्छौ, मलाई विश्वास नै छैन, तिमी जित्यौ। यो धेरै सजिलो छ, तर पनि तिमीले किन बुझिरहेका छैनौ? यो अवलोकन अव्यवस्थित र असङ्गत छ। प्राय यस प्रकारको अवलोकनमा प्रतिबिम्ब कम र अरूहरूको विचारहरूको प्रक्षेपण, जसलाई हामी प्रोजेक्सन भनिन्छ, यो बढी हुन्छ। यसले हाम्रो वास्तविक स्वरूपलाई त्रुटिहीन प्रतिबिम्ब देखाउँदैन। यसको कारणले यिनीहरूबाट यो थाहा हुन्छ कि हामीलाई जानकारी दिने मानिसहरूको चिन्ता र चरित्रिक विकास र कमजोरीहरू पनि धेरै हुन्छन्। वर्तमान सामाजिक प्याराडाइमको प्रतिबिम्बले हामीलाई बताउँछ कि हामी धेरै हदसम्म कन्डिसनिङ र परिस्थितिहरूलाई निर्धारित हुन्छौँ। तथापि हामी कन्डिसनिङलाई आफ्नो जीवनको प्रबल शक्तिको रूपमा स्वीकार गर्छौँ। तर यदि हामीले भनौँ कि हामी मात्र यसद्वारा निर्धारित हुन्छौँ र हाम्रो यसमाथि कुनै नियन्त्रण छैन भने हाम्रो नक्सा पूर्ण रूपले अलग हुनेछ। वास्तवमा तीन सामाजिक नक्साहरू छन्।
नियतवादक तीन सबैभन्दा लोकप्रिय अवधारणाहरू छन् जसले अलग अलग या सामूहिक रूपबाट मानव स्वभावको रूपमा व्याख्या गर्छन्। पहिलो छ अनुवांशिक नियतिवादले मूलत भन्छ कि तपाईँको बुबा हजुरबुबाहरूको कारणले तपाईँ यस्तो हुनुहुन्छ, त्यसैले तपाईँको स्वभाव यस्तो छ। तपाईँको हजुरबुबाको रिस बढी थियो र त्यो तपाईँको पनि डिएनएमा आएको छ, यो पिँढीहरूबाट आइरहेको छ र तपाईँलाई यो विरासतमा मिलेको हो। यसबाहेक यदि तपाईँ आयरल्यान्डको हो भन्ने रिस आयरल्यान्डका मानिसहरूको स्वभावमा भए जस्तो हुन्छ। मानसिक नियतिवाद, तपाईँको आमाबुबाको कारणले तपाईँ यस प्रकारको हुनुभएको हो। तपाईँको पालनपोषण र बाल्यकालका अनुभवहरूले तपाईँको व्यक्तिगत प्रवृत्तिहरू र चारित्रिक संरचनाको आकार दिएको छ। त्यसैले तपाईँ कुनै समूहको सामुन्ने उभिन डराउनुहोस् हुन्छ। तपाईँको बुवा आमाले तपाईँलाई यही तरिकाले पालेका हुन्। यदि तपाईँले कुनै गल्ती गर्नुभयो भने यही तरिकाले पालेका छन्। यदि तपाईँले कुनै गल्ती गर्नुभयो भने तपाईँलाई धेरै अपराध बोध यसैले हुन्छ, किनकि तपाईँको मनको गहिराईमा त्यो भावनात्मक प्रोग्रामिङ सम्झना हुन्छ। तर जब तपाईँ निकै असुरक्षित त्यो भावनात्मक प्रोग्रामिङ सम्झना हुन्छ, तर तपाईँ निकै असुरक्षित, कोमल र निर्भर हुनुहुन्छ। तपाईँलाई त्यो भावनात्मक खण्ड अस्वीकृत तथा कुनै अरूसँग भएको तुलना याद छ जब तपाईँले अपेक्षाको रूपमा राम्रो प्रदर्शन गर्नुभएको थिएन। परिवेशिक नियतिवादले मूलतः भन्छ कि तपाईँको बोसको कारणले तपाईँ यस्तो हुनुभएको वा आफ्नो जीवनसाथीको कारणले, आफ्नो उदण्ड किशोर पुत्र वा आफ्नो आर्थिक स्थिति वा राष्ट्रिय नीतिहरूको कारणले तपाईँको परिवेशमा उपस्थित कुनै व्यक्ति तथा वस्तु तपाईँको यस स्थितिको लागि जिम्मेवार छ। यीमध्ये हर नक्सा उद्दीपन, प्रक्रिया, प्रतिक्रिया सिद्धान्तहरू माथि आधारित छ। यस सिद्धान्तको बारेमा सोचिरहेको समयमा हामी अक्सर कुकुरहरूको साथै पाभ्लोभको प्रोग्रामहरूको सन्दर्भमा सोच्छौँ। मूलभूत विचार यो हो कि हाम्रो कन्डिसनिङ यस प्रकारले भएको छ कि हामी कुनै विशिष्ट उद्दीपनलाई एक विशिष्ट तरिकाले प्रतिक्रिया गरौँ। यी नियतिवादी नक्साहरूले क्षेत्रको कति धेरै सटिक र स्वभावकारी वर्णन गर्छन्। यी दर्पणले मनुष्यको वास्तविक स्वभावको कति धेरै स्पष्ट छवि देखाउँछ। के यिनीहरू स्वयं पुरा हुने भविष्यवाणीहरू हुन्? के यिनीहरू ती सिद्धान्तहरूमाथि आपराधिक छन् जसले हामी आफूभित्र तर्कसङ्गत ठान्न सक्छौँ? मित्रहरू, आजको यो भिडियो यति नै। फेरि यो भिडियोको बाँकी अंश, यो च्याप्टरको बाँकी अंश भोलिको श्रृङ्खलामा ल्याउने जमर्को गर्नेछौँ। त्यतिन्जेलसम्म हामीले सुन्नुभयो, धेरै धेरै धन्यवाद छ। यो भिडियोबाट तपाईँले कुनै न कुनै नयाँ कुरा सिक्नुभयो भने कृपया कमेन्ट गर्न र नजिकै रहेको बेल आइकन थिच्न र सब्सक्राइब गर्न नछुटाउनुहोला, किनभने तपाईँको एक सब्सक्राइबले, तपाईँको एक लाइकले र तपाईँको एक सेयरले मलाई यस्तै किसिमका ज्ञानवर्धक सेल्फ हेल्पको बुकहरूको अडियो समरी डेली रूपमा ल्याउने ऊर्जा मिल्नेछ। त्यसैले मित्र, यो भिडियोलाई हेरिसक्नु भएपछि तपाईँको जीवनमा के परिवर्तन आयो त्यो पनि कमेन्टमा लेख्नुहोस् है। म तपाईँको कमेन्टको प्रतीक्षा गर्नेछु। हुन्छ त, तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त पनि रहनुहोस् र सधैँ आफ्नो रक्षा गर्नुहोस् भन्दै अहिले नै भयो, बिदा भयो। हस्त, नमस्कार।